बाटो एकदमै ठिक छ, अपडेटको कुरा गर्दाखेरि कुनै पनि समस्या छैन। नारायणघाट मुगलिन अनि मुगलिनबाट काठमाडौँ सडक अब कस्तो भन्दाखेरि यो अब काठमाडौँबाट बाहिरिनेहरू पूर्वदेखि लिएर पश्चिमसम्मको यो अलमोस्ट धेरै गाडीहरू, अधिकांश गाडीहरू आउने बाटो हो। अब उता हेटौडाबाट पनि छ, हेटौडाबाट सुमोहरू हुन्छ सानो सानो, त्यो ठुलो आउनु मिल्दैन। अब त्यसले गर्दाखेरि त्यहाँ सानो गाडीहरू त्यहाँबाट गइहाल्छ। अब ठुलो गाडी आउने अलमोस्ट सबै नाइट गाडी जाने भनेको बाटो यही नै हो। अब पश्चिमबाट आउँदाखेरि पनि पूर्वबाट आउँदाखेरि पनि पूर्व पश्चिमको चाहिँ हिजो बेलुका हिँडेको गाडीहरू अहिले बिहान आउने टाइम भनेको यही नै हो। यतिखेर नै 10-11 बजी 12 बजी टक्कसँग त्यो थानकोटतिर पुग्ने सुरुमा हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि यहाँ अलिकति गाडीको चाप बढी जस्तो देखिन्छ, तर अहिले चाहिँ छैन है यस्तो। मुगलिनबाट कटेर मुगलिनसम्म बाटो एकदमै ठिक छ, अपडेटको कुरा गर्दाखेरि कुनै पनि समस्या छैन। मस्त मैले चाहिँ 80देखि 90को स्पिड हानेर आऊ नारायणघाटदेखि मुगलिनसम्म। अनि त्यो मुगलिन पछाडि चाहिँ बाटो त्यति स्पिड हान्न सकिन्न, यो अहिले हानिरहेको हो, यो 80 70 70 80सम्म हानिरहेको हो अलिअलि। त्यो चाहिँ सबै ठाउँमा हान्न मिल्दैन, धेरै कतिपय ठाउँमा पहिरो खसेको कारणले गर्दाखेरि बाटो फुटेको छ। त्यो बाटो फुटेको ठाउँमा चाहिँ बिस्तारै एकतर्फी स्लो मोसनमा जाने हो। अब स्लो मोसनमा जाँदाखेरि अलिअलि जाम भएको जस्तो देखिहाल्छ, यो बाटो खाली छ। अब त्यो जाममा चाहिँ त्यो सबै गाडी आउँछ नि त, त्यसले चाहिँ अलिअलि ए खतरा जाम छ जस्तो देखाउँछ। यो ठ्याक्क मुगलिनभन्दा माथि आइसकेका छौँ हामी, करिब करिब 30-40 किलोमिटर अगाडि आइसकेका छौँ। मुगलिन पछाडि यो 105 किलोमिटर छ काठमाडौँ। यो 105 किलोमिटरमा अहिलेसम्म करिब करिब 30देखि 40 किलोमिटर अगाडि आएका छौँ। ए के अरे ठ्याक्कै नाम बिर्सेँ हौ म, यो के अरे धोनी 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 यो ठाउँको नाम चाहिँ के हो? म खतरा भएको भए म भन्थेँ, अब खतरा होइन, सामान्य मान्छे हो। त्यो गाडीहरू रोकि नै रहेछ, यस्तै हो। अपडेट त के अपडेट भन्ने, यस्तो छ बाटो हालत यस्तो छ, राम्रै छ, नराम्रो पनि होइन। अब नराम्रो ठाउँको भएको ठाउँमा बाटो भएकै ठाउँमा नराम्रो हुने हो। अब धेरै ठुलो कुरा नगरौँ, अब यस्तै हो। बाटो बनेन भन्ने पनि के भन्नु, बाटो बनेकै छ, बनेको ठाउँमा त भत्किएको हो। अब धेरै त्यो अब छ कुरा नगरौँ।
सालाङघाट बजार रे, सबैजना सालाङघाट के सलाङघाट, सालाङघाट। मैले अलि त्यो पढ्न जानिनका साँडेहरू राम्रोसँग मिलाएर पढ्नु, जो जसलाई थाहा छ बुझ्नु होला। सलाङघाट रहेछ, सलाङघाट सुन्यौ नि साँडेहरू, यो सलाङघाट पुग्यो। मजाले बाटो छ, बाटो सरक्कै आउने हो, सल गर्दै आउने हो। अब सही हो, मायाको नै ट्रिप हो, तिम्रो मायाको नै ट्रिप हो। मस्त गाना सुनेर आउने हो। बाटो यस्तो छ। अब ठुलो गाडीहरूमा आउने साथीहरूलाई चाहिँ अलि, साँडेहरूलाई चाहिँ अलि जाम भएको जस्तो फिल हुन्छ। त्यो पनि किन भन्दा अब अलिअलि त्यो अप्ठ्यारो, त्यो सानो साँघुरो बाटोमा चाहिँ अलि हुन्छ। त्यो बाइकहरूलाई चाहिँ के को चिन्ता, आउने हो सरक्कै, बिचबिचमा हान्ने हो, साँप बनाँदै हिउँ जोगिन्दर भने जस्तै हो। सुब्बा होटल टुप्पी। वा, यो बच्चा चाहिँ दामी छ, हेर्नु सानो हेलमेट लगाएको छ, कस्तो राम्रो के, क्युट के। वा, यस्तो बच्चा पाउनलाई, यस्तो घोर्ले छोरो पाउनलाई, यस्तो हेलमेट लगाएर जानलाई तिमीहरूको साँडीहरू खप्परमा लेखे सिरी लेखेर आउनुपर्छ, अदरवाइज त हुँदैन केटाहरू। यस्तो सम्झिने, यस्तो घोर्ले छोरो पाउने अनि यस्तो टक्कसँग हेलमेट लगाएर जाने, स्पाइडरम्यान टक्कसँग हेर्नु त कस्तो राम्रो। बाइकमा टक्क साँडेले छोरो हालेर मस्त गइरहेछ, कस्तो राम्रो। उहाँलाई चाहिँ अर्को उतापट्टि हेर मस्त भाग्यमा लेखेर आउनु पऱ्यो नि साँडेहरू। यसरी केटी बोकेर जानलाई बिहे गर्नु पऱ्यो, छिटो बिहे गर। अब साँडेहरूको यस्तै छ, अलिअलि सानो साँघुरो बाटो छ, ओभरटेक गर्न मिल्दैन। ओभरटेक भनेको यहीँबाट गरिदिन्छु, नयाँ सडक गर्न नमिल्ने ठाउँबाट गरिदिन्छु। यसरी निस्किने हो क्या, जाम छ भनेर चुप्प लाएर बस्ने होइन, बुझ्यौ साँडेहरू। यी दाईहरू हुनुहुन्छ, दाई त्यहाँ हुनुहुन्छ हाम्रो अगाडि, साइड लाइट फुटेको दाई हुनुहुन्छ। N160 हो कि 50 हो ठ्याक्कै थाहा भएन, बाइक चिनिन्छ पछाडिबाट। यहाँ हाम्रो अगाडि हुनुहुन्छ, N160 जस्तो लाग्यो, ए 50 हो, 50, सरी 50 हो, N150। दामी छ, यसको आवाज पनि मिठो छ गाइस, छिट्टै मजा आउँछ। वा, ऱ्याफ्टिङ गर्नलाई पनि मान्छे तयार छन्, तलपट्टि ऱ्याफ्टिङ गरिरहेछन्, सबै हुन्छ यो त्रिशुलीमा। हाइट। अब यसरी आइयो, अब यसरी म लडेँ भन्नलाई भन्न मिलेन, अब यसरी आइयो म। यो साँडेहरू ओभरटेक गर्न यस्तो हुन्छ। अब यो यत्रो ठुलो ठुलो गाडीहरू चिया खाने ठाउँ चाहिँ हेर्नु पऱ्यो, यसो चिया खानु पऱ्यो। मलेखु पुगिएको रहेछ अहिले साँडेहरू। यो चाहिँ मलेखु हो, हेर्नुहोस्। अहिले म ठ्याक्क मलेखुमा पुगेँ। तपाईँहरू पनि आउनुभयो भने मलेखु ठ्याक्कै यस्तै भेट्नुहुन्छ, केही फरक भेट्नुहुन्न, किनभने मलेखु यस्तै छ त नि। यो चाहिँ गजबको छ। ल यता रोकेँ म, यता रोकेँ, यता रोक्ने निर्णय गरियो। यो चाहिँ मलेखु हो साँडेहरू। मलेखुमा यस्तो छ यो मलेखु, यो के अरे इन्द्रेणी होटल हो मलेखु। ल यो मलेखुबाट यस्तो दृश्य दामी छ, यो टक्कसँग यो त्रिशुलीको टक्क यो नदी यसरी मजाले बगिरहेछ। आहा, दामी तरिकाले। आहा। यो यही दाइ नै हो क्या, उहाँ नै हो। यो जकेट याद छ मलाई यो दाइको, लुम्बिनी 41 प 6452 नम्बरको गाडी रहेछ दाइको पिठु।
एफजेडको कस्तो दामी छ क्या दाइ, त्यो जकेटै याद छ क्या दाइ। हिजो दिनभरि नै करिब करिब 200, 250, 300 किलोमिटर त दाइ र म सँगै थियौँ क्या। र अब फेरि दाइले मलाई पेल्नुभयो, म दाइलाई पेलिरहेको थिएँ, त्यस्तै भइरहेको थियो क्या। त्यस्तो जे होस् खुसी लाग्थ्यो दाइ कताबाट आउनु भएको रहेछ। हिजो चितवनतिरै बस्नुभयो जस्तो लाग्छ, अनि त्यही भएर हो। म अब कहीँ अगाडि रोकिनु भयो भने म दाइसँग बोल्छु त। त्यस खुसी लाग्यो दाइसँगै हुनुहुन्थ्यो मसँगै हिजो देख्ने। खुसी लाग्यो दाइलाई मैले पेले भन्नाले पनि जस दाइभन्दा अलि अगाडि आयो नि त, उहाँभन्दा अगाडि आयो। फेरि उहाँले फेरि अहिले एकछिनमै लानु अगाडि जानुहुन्छ नि त, त्यो नोटिस भइरहेको हुन्छ क्या बेला बेला त्यो बाइक देखेर अनि त्यो मान्छे पनि देखेर चाहिँ याद भइरहेको हुन्छ, अनि चाहिँ त्यो नोटिस हुन्छ क्या। हिजो दिनभरि मलाई नोटिस भएको थियो क्या दाइ, पछि सोचिरहेको थिएँ दाइ कहाँ जानुभयो, सिधै काठमाडौँमा जानुभयो जस्तो लाग्थ्यो, किनभने दाइको चलाइ देखेर उहाँ चाहिँ सिधै राति भयो भने जानुहुन्छ जस्तो लाग्थ्यो। म चाहिँ बेलुका भयो त्यही भएर भरतपुर बसेँ, दाइ चाहिँ जानुभयो जस्तो लाग्यो, तर जानु भएर हिँड्छ क्या, आज निस्किनु भयो। हुन त अभियसली बेलुका भइसकेको थियो, 5-6 बजिसकेको थियो, त्यो राति गयो भने 6।
छ भनेर बसेर हुँदैन नि त, छेउबाट सरक्कै लाउने हो म्या, यसरी जाने हो, ए पेल्ने हो, मजाले पेलेर जाने हो। कहिले पनि त्यस्तै हो, जहिले नि यस्तै हुनुपर्छ, पेल्ने हो क्या गाडीहरूको लागि भनेको, पेल्ने हो क्या, पेल्ने। अदरवाइज सुक्क लागेर बसेर कुरेर बस्ने हो भने त कहिले पुगिन्न, पेल्ने हो। साँडै भुलाउँदैन नि त, अनि पेल्न पनि जान्नुपर्छ है, फेरि पेल्न आउँदैन भनेर जहाँ पायो त्यही पेल्यो भने फेरि आफै पेलिन्छ नि। साँडे हो साँडे। ल यसरी केटी राखेर जानलाई केटा हो, यसरी केटी राखेर चलाउने साँडेहरू। भाग्यमा श्री लेखेर मजाले छपाएरै आउनुपर्छ, श्री लेखेर मात्रै पुग्दैन, त्यो तोक लगाउनुपर्छ क्या श्रीको पनि। श्री लेखेर भनेर भएन क्या, श्रीको तोकै लगाउनुपर्छ मजाले। नगरपालिकाबाट छाप हाने जस्तै नागरिकताको जिल्ला प्रशासनबाट छाप हान्छ नि जसरी, हो त्यसरी श्रीको पनि छाप हानेरै नेपाल सरकारको छाप हाने जस्तै भगवान्को श्री लेखेर आउनुपर्छ। त्यसपछि मात्रै हो हुने, नत्र हुँदैन, नत्र सकिन्न केटा हो। नसरी पाउँदैन यसरी, नत्र केटी भाग्यमा लेखेर आउनुपर्छ। त्यो नि बाहुन पाउनलाई त लास्ट गाह्रो हुन्छ केटा हो। हेर मैले जेन्युनली भनिदिएको, मेरो बाहुन साथीहरू पनि छ, बाहुन साथीहरूलाई आफ्नै घमण्ड छ उनीहरूको बेला बेला, तर पनि बाहुन पाउनलाई चाहिँ यसो एनएस रहेनछ हौ, डुकाटी जस्तै बनाएको छ केटोले, के हो के हो खै बाइक देख्नु एनएस जस्तै देखिन्छ। यसरी जाने हो नि त नि मलाई, कहाँ अगाडि त्यो बाढी छ भनेर कुरेर हुन्छ त नि, यसरी पेल्ने हो क्या रे, होइन त साँडे हो, साँडे आयो अर्को साँडे आयो, यो त ठुल्दाइ हो नि, साँडे यो सानो दाइहरू तिनीहरूलाई चाहिँ यसरी पेल्नुपर्छ आफै आफैले। यो यसमा चाहिँ अब भिडियो एडिटिङ गर्न आयो, भिडियो एडिट गर्न टाइम मिल्यो भने यहाँनिर चाहिँ बहुत हरामी हो बेटा, होला चाहिँ त्यो मिम चाहिँ राख्नु पर्ला। त्यत्तिको त्यो भिडियो एडिट गर्ने टाइम पनि छैन मसँग, म गएर त्यो भिडियो पनि हाल्छु कि हाल्दिनँ थाहा छैन। कस्तो भन्दा धेरै राइड गरिन्छ, धेरै घुमिन्छ, भिडियो पनि बनाइन्छ, तर त्यो एडिट गर्ने टाइम नभएर अथवा त्यो एडिट गर्न नभ्याएर त्यो चाहिँ त्यत्तिकै जान्छ। बरु स्टोरी हाल्नलाई चाहिँ भइन्छ अलिअलि, तर कहाँ त्यस्तो एडिट गर्ने यताउति गर्ने भनेर चाहिँ लागिन्न। त्यो लाग्न थाल्यो भने, एडिट हाल्न थाल्यो भने साथीहरूले भन्छ ए भ्लगर बन्यो केटो, गरी खाने भएन यसले, यसले सोसाइटी बिगार्ने भयो, त्यो फटाले भन्छ। त्यो दुईजनाको चाहिँ इमेज चाहिँ अलि नराम्रै छ हाम्रो सोसाइटीमा। एउटा ऱ्यापर चाहिँ, अर्को चाहिँ भ्लगर। अलि भ्लगरको त राम्रै छ, ऱ्यापर भने पछाडि ढोबी नै हुन्छ क्या हाम्रो सोसाइटीमा। अनि अर्को यो एलिट वर्गहरू छ नि अलिकति माथि मान्छे, उनीहरूले चाहिँ बुझ्दैन क्या, एउटा एजको मान्छेले मात्रै बुझ्छ ऱ्यापर भनेको के हो, ऱ्याप भनेको के हो, होइन? आफ्नो वेदना सुनाउने, आफ्नो अनुभव सुनाउने एउटा कथा भन्ने एउटा बाटो हो नि त, त्यो अलि गरी बुझ्दैन। अब त्यो छाडा शब्दहरू, छाडा कुराहरू चाहिँ कस्तो भन्दाखेरि आजभोलिभन्दा 10 वर्ष अगाडि, 20 वर्ष अगाडि पनि त्यो बाबुबाजेहरूले त्यो देउडाबाट चाहिँ त्यो भन्थ्यो क्या, त्यस्ता शब्दहरू, त्यस्ता मेटाफोर्सहरू युज गरेको देखिन्छ, सुनिन्छ। गजब के अहिलेको भन्दा त अहिले त डाइरेक्टली भनिरहेको हुन्छ यस्तो भनेर। अब ब्रिटेनको गानाहरू, अरूको गानाहरू हेर्दाखेरि डाइरेक्टली भनिरहेको हुन्छ, तर पहिला चाहिँ कस्तो घुमाएर मेटाफोरली चाहिँ कस्तो बवाल मेटाफोर युज गरेको देखिन्छ क्या हाम्रो देउडाहरू, हाम्रो सुदूरपश्चिमको हेर्ने हो भने पहिलाको लोक भाकाहरू, गीतहरू सुन्ने हो भने चाहिँ हुन्छ। ए यस्तो छ बाटो चाहिँ यस्तो छ, ए अगाडि डोमिनार छ, यतातिर बाइक छ, कुन हो ठ्याक्कै देखेन बाइकको नाम, बाइकहरू खासै चिन्दिनँ। 220 छ, अनि बिवाइडी त बिवाइडी, बाटोभरि बिवाइडी छ। काठमाडौँ आउने आउने लाग्दा चाहिँ यस्तो छ अवस्था, अलिकति जाम जस्तो भने पछाडि हुन त अब काठमाडौँको मुखमै पुग्दाखेरि चाहिँ एन्ट्री पोइन्टमा चाहिँ अलिकति जाम नै हुन्छ। फर्किँदाखेरि गाडीहरूको लस्करै रहेछ, काँकरभिट्टा, नारायणघाट, पोखरा, ए दुनियाँभरिको यो सानो हाइसहरू अनि गाडीहरू। म त एक गियरमै चलाउँछु, धेरै क्लच थिच्यो भने चाहिँ क्लच प्लेट जान्छ भन्छन्, यति आवाज आए आओस् यत्तिकै चलाउने हो। काठमाडौँ काँकरभिट्टा छ, पूर्वको गाडीहरू रहेछ सबै, म्याक्सिमम् पूर्वको गाडीहरू छ। ए यहाँ हिलो रहेछ नि त, त्यो भएर रहेछ। तर मलाई बाल, म त हिलोमा नै चलाइदिन्छु म्या, म ग्राउन्ड क्लियरेन्स पनि छ, त्यस्तो समस्या पनि छैन हिरो एक्सट्रिममा। त्यही भएर उडाउने हो जता पनि। म त ए सब उडाउँछु यसको धुलो पिठो गर्ने हो यसको जति सकिन्छ यसलाई चाहिँ मजाले पेल्ने हो। पेले पो थाहा हुन्छ त नि बाइकको क्यापेसिटी के छ कस्तो छ, अनि बल्ल यसले धोका दिन्न, कस्तो ठाउँमा धोका दिन्छ भनेर थाहा हुन्छ। मान्छेहरूले चलाउँदैन, जोगाएर राख्छ क्या। मैले त्यस्तो नि मान्छे देखेको छु। थोरै बाइकलाई माया पनि गर्ने हो, जोगाएर पनि राख्ने हो, त्यो म मान्छु। तर नराम्रो ठाउँ चलाउनु पनि पऱ्यो क्या। अब यो बाटो खराब छ भनेर जाँदै नजाने होइन नि त। मान्छेहरू कतिपय देखाएको छु मैले घरमै सजाएर राखेको छ क्या, त्यस्तो पनि हुन्छ। तर त्यो क्यापेसिटी भनेको सबै चलाउने हो, ए गर्ने हो, सबै कुरा गर्ने हो। अनि त्यस पछाडि यसको राम्रो पक्ष नराम्रो पक्ष सबै थाहा हुन्छ। अब जिन्दगी नै यो हिरो एक्सट्रिम 125 चलाएर काट्ने कुरो चाहिँ हुँदैन, अपग्रेड गर्नै पर्छ। त्यो भएर चाहिँ यसको एक्सट्रिम लेभल चाहिँ हेर्ने हो, चलाउने हो, सबै कति सकिन्छ मजाले, कुनै डाउट छैन, मजाले जति सकिन्छ चलाउने। त्यसरी यहाँबाटै ए कुन बाटो कुन बाटो कस्तो बाटो भन्ने होइन क्या, बाल जतासुकै पेल्ने हो। यो जोगिन्दर थारा भाइ जोगिन्दर छाड्दै राम्रो बाटो आउला भन्ने चाहिँ होइन, आफूले राम्रो बाटो गाह्रो छ, सजिलो के नै छ र जिन्दगीमा। कि यसरी धुलो बाटो आउनुपर्छ, धुलो खानुपर्छ, सबै खानुपर्छ। हात यस्तो छ, यो यस्तो छ। अब क्यामेरामा कतिको देखिरहेको मलाई थाहा छैन, तर जे होस् मैले चाहिँ राम्रै गरेको हो। साइड नराम्रो देखिन्छ। ए त्यस्तो बाटो, गाडी यहाँ छ, बाटो यहाँ छ कि म चाहिँ बाटोको साइड साइडमा यो हिसाबले हान्ने हो। गाडी साडी भाडमा छ, बाटो बाटो होइन, बाटोभन्दा बाहिरसम्म यसरी निकाल्ने, यसरी पेल्ने हो यहाँ साडी, यसरी पेल्ने हो यहाँ। ए त्यसरी नपेल्नेहरू चाहिँ पछाडि नै छन्, कहाँ छन् कहाँ। ए यसरी पेलेर निस्किने हो यहाँ। नपेल्नेहरू त्यही हुन्छ। र अब चाहिँ काठमाडौँ छिर्ने छिर्ने बेलामा चाहिँ चिसोले छुन थालिसक्यो मस्त, नेपाल चिसो, जति हाइटमा जान थाले चिसो। के अरे नारायणघाटबाट काठमाडौँ आउन 10 घन्टा लाग्यो भनिदिन्छ।
5 घन्टा लाग्यो, 7 घन्टा लाग्यो, के यही भएर लाग्ने हो नि त। अब यही कम गर्नलाई यो उकालोमा सबैभन्दा समस्या यही भएको कारणले गर्दाखेरि नै सुरुङ मार्गको कन्सेप्ट ल्याएको हो जाइकाले। अनि त्यो जाइकाले बनाएर सम्पन्न पनि गर्यो। त्यो सम्पन्न गरिसक्दा पनि सञ्चालनमा पनि खै अब के मोडालिटी चेन्ज गर्ने अथवा के के गर्ने होला आफ्नो ठाउँमा होला। त्यो पैसाको कुरा पनि फाइनल भइसकेको थियो, यति पैसा लिने भनेर सडक विभागले मन्त्रालयबाट पास गरेर यति पैसा लिनेसम्म पनि त्यो गाइडलाइन्स बनिसकेको थियो। तर अब यहाँ के भइदिन्छ भन्दाखेरि अब यसरी मान्छेले दुईतर्फी जाने चाहिँ कहाँबाट हौ, पुरै पुरै ओभरटेक गरेर यहाँबाट म त लगिहाल्छु, मलाई समस्या छैन, ऊ दाइहरूलाई समस्या होला स्कुटरलाई। अब यसरी ओभरटेक गरेर आएको छ, यत्रो ठुलो बाइक मालवाहक गाडी त मुख छाड्न पऱ्यो, मुख छाड्न बाध्यता नै हो क्या। अब यसरी जाँदै नजाने ठाउँमा यी दुईतर्फी गऱ्यो भने हुन्छ कहाँ, यहाँ ट्राफिक पनि छैन, केही पनि छैन। अघिदेखि लाइन ऊ त्यही तलबाटै देखिरहेको थियो, लाइनहरू देखिरहेको थियो। अब कसरी जाने, यहाँबाट जाने ठाउँ नै छैन, कहाँबाट जाने? यो टाउकोबाट हाल्ने होइन क्यारे, यो ठाउँ नै छैन। यहाँबाट गयो भने कताबाट जाने भन्ने हो। यो कहाँबाट हाल्छ हौ? यो त पुरै यो छ, अब एम्बुलेन्स त्यत्तिकै छ, सबै छ क्या यहाँ। यो समस्या नै यही छ क्या यहाँको, यो थानकोटको पुरै यो जाम छ, मान्छे जाम छैन भन्छन्। अब कसरी भन्ने अब यसलाई बाटो हुँदा हुँदै राम्रो छ भनेर यो दुईतर्फी अब यो जान त जान्छ, मिलाएर गयो भने जाने। त्यहाँनिर एउटा ठाउँमा सानो निकाल, त्यो सानो ठाउँमा एउटा गाडी अल त्यो कुनै समस्या आएर त्यहाँनिर रोकिनु पऱ्यो भने यो पुरै जाम हो एकछिन, यो दिनभरि जाम हुन्छ। गलत बाटो आइएछ क्या, उताबाट धादिङबाट गएको भयो भने त धादिङ त धादिङ नै हो, उता धुनीपेसी के ठ्याक्कै त्यो धार्केबाट गएको भए चाहिँ हुन्थ्यो, धार्केबाट नगएर अलिक समस्या भयो। उए ये क्या हुआ, ये क्या कर दिया? उरी बाबा मामुली, यो त पुरा फस गया रे बाबा। के गर्नु है, हेलो, त्यहाँबाट हाल्न पाए हुन्थ्यो, अब कहाँबाट? हजुर छैन, ए बिजोग रहेछ। धार्केबाट गएको भए हुने रहेछ, खालि यहाँबाट आइयो बुद्धि बिग्रेर। किन छैन यार, छ त म्यासाला ढाँट्छ मुला आउँछ, यसको बाजे भने आउँछ हौ, यसरी पनि लान्छ हौ। तर अरू चाहिँ कहाँ जान्छ भन्ने हो। हुन्छ जान्छ हाल्ने हो के चलाउनु जान्नु कुरो सबै ठाउँमा त जान्छ। दाइ 125 हालिरहेको छु दाइ, यस्तो डराइरहेको छ। मेरो पछाडि पनि त्यो दाइहरू त्यो देखेर आइसक्नु भयो क्या, आफू पनि हालेर आउनुभयो क्या दाइ। सबैहरू अब एक घन्टा अगाडि गएको मान्छेहरू सबै लगाइरहेको छ।
निकालियो। उनीहरू त्यो मभन्दा यो अगाडिको त्यो उभिरहेको छ नि मेरो पछाडिपट्टि नि, उहाँहरू चाहिँ बिचराहरू हिजोदेखि, हिजोभन्दा चाहिँ आधी एक घन्टादेखि होला त्यहाँ बिचमा। म चाहिँ सरक्क त्यो बिच बिचबाट कहाँ कहाँबाट हालेर छिट्टै मजा। उहाँहरू चाहिँ पछाडि नै छुट्नुभयो क्या, कोही पनि छैन। लास्ट मलाई नै आउने थियो, त्यस पछाडि रोकेर राखेको थियो। यो गाडी एकतर्फी यहाँबाट चाहिँ अब छैन होला, त्यहाँनिर त्यो दुईतर्फी समस्या भइरहेको थियो। यो गाडीहरू अघिदेखि लाग्ने थियो, तलबाट देखिरहेको थियो यार, कम्ता हो यो त, सानो होइन नि यो भनेको धेरै नि। त्यो जाम मान्छेहरू त्यहाँ किन अड्किन्छ यार, त्यो ट्रकहरू चाहिँ यत्रो ठुलो गाडीहरू थियो, त्यसले पनि आउन दिँदैन, अनि समस्या त्यो भइदिन्छ। अब धन्न मैले चाहिँ उडाएर लिएर आएँ, यताबाट हुन्छ कताबाट हुन्छ नभए त्यो के अरे त्यो फोहोर राख्ने पेटीमा सहित भरि चलाएर लिएर आइयो भनौँ न। आमा राइडर, अब यति भइसकेपछि आमा राइडर भन्न मिलिहाल्यो, राइडर भन्न मिलिहाल्यो नि त यति भइसक्यो पछाडि। यति भइसक्यो पछाडि राइडर, आमा राइडरवाला म्युजिक बजाउन मिलिहाल्यो नि। फाइनली गाइस, फेरि गाइस भन्यो, गाइस भन्ने शब्द नि युज गर्दैन। फाइनली साँडेहरू यो काठमाडौँको एन्ट्री पोइन्टमा पुग्यो। काठमाडौँको एन्ट्री पोइन्टमा पनि धन्न धन्न बल्ल बल्ल पुग्यो, ए कति गरेर बल्ल बल्ल पुग्यो। तर म यो बाटो जान्छु, अर्को बाटो त जाँदिनँ, मेरो बाटो चाहिँ यो हुन्छ। काठमाडौँ एन्ट्री यही हो, उताबाट जाने हो, तर म चाहिँ यहाँबाट जान्छु किनभने मलाई